हाम्रो अहिलेको संसदहरूले साँच्चै नै पहिचान सहितको एक नम्बर प्रदेशको नामाकरण गरिदिनु भएको थियो भने आजको आजै, हिजोको हिजो आइसक्थ्यो। तर उहाँहरू सङ्घीयता विरोधी, पहिचान विरोधी भएको हुनाले, उहाँहरू यथास्थितिवादी प्रतिगमनकारी भएको हुनाले उहाँहरू पछाडि सर्नुभयो र एक नम्बर प्रदेशमा आज कोशी बनाउनु हो, जबकि कुनै यो देशको जात जाति भाषा भाषी धर्म संस्कार संस्कृति कसैको प्रतिनिधित्वले गर्दैन। यसको अर्थ उहाँहरूको चाहना के हो भने अब पनि एकल जातीय, एकल संस्कार, एकल संस्कृति, एकल भाषाले मात्रै नेपालमा शासन गरिराख्नुपर्छ, नाम मात्रको सङ्घीयता दिनुपर्छ भन्ने सोचका साथ उहाँहरू आउनुभएको हुनाले आज यो गर्नुभएको छ। र यहाँभित्र हामीले अरू पार्टीको नाम उच्चारण गरेनौँ, किनभने उनीहरू चाहिँ पुरातन पन्थी नै छन्, नाम कम्युनिस्टको धरे पनि कम्युनिस्टको आचरण नगर्ने भएकै छन्, अर्को प्रजातान्त्रिक भए पनि प्रजातान्त्रिक छैनन्। तर जो नेपालमा बन्दुक बोकाएर 17-17 हजार मान्छे मार्यो, हजारौँ मान्छेलाई तपाईँको अङ्गभङ्ग बनायो, लाखौँ मान्छेको बेपत्ता बनाउने स्थिति बनायो, उसले समेत हिजो यो नाम कोशी राख्नमा अघिल्लो पङ्क्तिमा उफ्री उफ्री सङ्घमा प्रचण्डले गरे भने यहाँ उनका इसारामा चल्ने अरू नेताहरूले गरेका छन्। त्यसको लागि अब हाम्रो पार्टीले पहिचानको पक्षमा लाग्ने सम्पूर्ण शक्तिहरूसँग राय सल्लाह मस्यौरा गर्दै आन्दोलनको कार्यक्रम लिएर अब दीर्घकालीन आन्दोलनमा हामी पहिचान पक्षधरहरूलाई गोलबन्द गरेर जानको लागि तयार छौँ। त्यसै कुराको उद्घोष गर्नको लागि यहाँहरूको अगाडि हामीहरू आज उपस्थित भएको छौँ र हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ, यहाँहरूले हामीले चाहेको लोकतान्त्रिक साँच्चै, हामीले चाहेको साँच्चै नै सङ्घीयताको मूल मर्म अन्तर्गत नेपालको नामाकरण, नेपालको सीमाङ्कन नामाकरण नगरिएको हुनाले यदि कि सङ्घीयताको विरुद्धमा छु भनेर खुल्ला भन्न सक्नु पर्यो, त्यसलाई हामी उसले सत्य कुरा अँगाल्यो, सत्य काम गर्यो, त्यो कुरा हामी चाहिँ उसको कुरामा स्वीकार गर्न तयार छौँ। नाम भन्ने सङ्घीयता, काम गर्ने गैर सङ्घीयता। त्यस कारणले हाम्रो पार्टीले अहिलेको लागि यो ठाउँबाट उद्घोष गरेको छ र हजुरहरूको सामु किन हामी आयौँ भन्दाखेरि हामीले हाम्रो प्रदेश यहीँ भएको हुनाले यो धरान होइन उपमहानगरपालिकामा हामीले हाम्रो कुराहरू राख्दाखेरि यहाँहरूबाट धेरै ठुलो साथ सहयोग पाइन्छ भन्ने अपेक्षा गरेका छौँ। यसै आधारमा हामी दीर्घकालीन तर शान्तिपूर्ण ढङ्गले हामी गाउँ गाउँ टोल टोल जान्छौँ। जसरी पञ्चायतको विरुद्धमा लड्दाखेरि हामी सीमित मान्छेले मात्रै लडेका थियौँ, तर पञ्चायत बेठिक भएको ढालेरै छाड्यौँ हो। त्यस्तै गरेर बहुदल आइसकेपछि काङ्ग्रेसको सर्वसत्ता नै थियो एक खसरो, तर काङ्ग्रेसले गल्ती गरेको हुनाले कम्युनिस्ट पार्टी आए, कम्युनिस्ट पार्टीको नाममा गरेको एमाले पनि गल्ती कमजोरी काङ्ग्रेसले दुइटैले गरिसकेपछि 52 सालमा डाक्टर बाबुराम भट्टराई त्यसको विरुद्धमा विद्रोह गरेका हुन्। यो इतिहास साँची छ। बाबुराम भट्टराईहरूले विद्रोह गर्दा कसैले कल्पना गरेको होइन। हाम्रा अन्डा सेबीको भाइहरूले बाबुराम र त्यो के अरे पुष्पा भूषालाई त त्यो अन्डा सेबीको रातो घर भन्थ्यो, अहिले त्यो बागबजार अगाडि पम्फा भूषालाई कुटेर खेदेका हुन्। तर उनीहरूले लिएको कुरा ठिक भएको हुनाले 62-63मा जनक्रान्ति भएको छ। 62-63को जनक्रान्तिको भावनाको विरुद्धमा जाने कहिले पनि टिक्न सक्दैन। तर तपाईँ हामी जति तदारुकताका साथ लाग्छौँ, जति हामीले यसलाई प्रकाश पार्छौँ, जति तपाईँ हामीले जनतालाई गोलबन्द गर्न सक्छौँ, उति चाँडै त्यो कुरा प्राप्त गर्न सकिन्छ भन्ने आशा, विश्वास र त्यही आन्दोलनको लागि उद्घोष गर्न आएका छौँ। धन्यवाद, नमस्कार। अब यहाँको जिज्ञासा छ भने त्यसको हामी उत्तर दिन तयार छौँ।
गण्डकी प्रदेश राख्दा आपत्ति नहुने, तपाईँहरूको कर्णाली प्रदेश राख्दा आपत्ति नहुने, कोशी प्रदेश राख्दा किन आपत्ति? एक र अर्को कुरा, अघि संघीयताको कुरा गर्दाखेरि यो प्रदेश पनि त नेपालभित्रै छ नि त, आखिर बाहिर त छैन नि त। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो विषयवस्तुहरू चाहिँ गहिरो रूपमा किन बुझ्न सक्नु भएन अहिले? र तपाईँहरूको सांसदहरू जो चाहिँ क्याबिनेटमा थिए तिनीहरू चाहिँ के हेरेर बसे त? किन आपत्ति जनाउन सक्नु भएन त्यो पास भइराख्दाखेरि?
शैली भन्छ, छापामार शैली भनेर भनिन्छ है।
क्याबिनेटमा मन्त्री खाइरहेको छ मान्छेले।
मेरो Manisha Chamling, Divya Roshni weekly, Divya Roshni online हो। मेरो चाहिँ जिज्ञासा के भने होइन, किराँत याक्थुङ चुम्लुङ अनि किराँत र यायोखा जुन जातीय सङ्गठनहरू हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुभयो भने लिम्बूहरूले चाहिँ कतिपय लिम्बूहरूमा पनि दुई फ्याँक रहेछ, किराँतै हटाइदिनु भयो, उहाँहरूले याक्थुङ चुम्लुङ नै मात्रै राख्नुभएको छ। अनि किराँत राख्दाखेरि यायोखाको मात्रै हुने भनेर चाहिँ त्यसमा विभाजन आएको छ भन्नुभयो। यदि हजुरले आज होइन नामाकरण भइसकेको छ, कोशी भनेर नामाकरण भइसकेको छ, यो हुनु अगावै हजुरहरूले पनि त नेतृत्वदायी भूमिका खेल्नुहुन्थ्यो होला नि त लिम्बुवान र यायोखा र लिम्बू यो जातीय सङ्गठनलाई मिलाउनुलाई, त्यसमा चाहिँ हजुरको पहल किन अगाडि चाहिँ आएन? यो पनि मेरो क्वेसन र जिज्ञासा छ।
तपाईँहरूले जुन यो कोशी प्रदेश राख्नु चाहिँ गलत भयो भनिराख्नु भएको छ, यस अगाडि 6वटा प्रदेशको नाम त राखिसक्यो होइन।
6वटा प्रदेशको नामाकरण गर्दाखेरि तपाईँहरूले किन विरोध गर्नु भएन या विरोध गर्नुभयो भने कुन रूपमा विरोध गरिराख्नु भएको छ होइन? अब यो प्रदेश नम्बर 1 मा चाहिँ तपाईँहरूको विरोध कस्तो हुन्छ, कुन स्वरूपमा हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईँहरूले चाहिँ कोशीको ठाउँमा के प्रदेश राख्न खोज्नु भएको थियो, दोस्रो कुरा होइन। यो यहाँ छैन, तर तपाईँहरूले त्यो के अरे लिम्बुवान, किराँत र शेर्पालुङ भन्ने चाहिँ राख्न खोज्नु भयो भन्ने चाहिँ बुझिन्छ। यस अगाडिका विभिन्न उसमा आएका कुराहरूले, विभिन्न सञ्चार माध्यममा आएका कुराहरूले गर्दाखेरि यदि जातीय पहिचान मात्रै हो भने के अरे लिम्बुवान, किराँत र शेर्पालुङले मात्रै यो प्रदेशको चाहिँ प्रतिनिधित्व गर्न सक्छ त? मेरो त्यही छ क्वेसन।
राजनीति भनेको के हो बुझिहाल्छु म।
कसरी दिउँ?
योभन्दा अगाडि 6वटाको जो नाम रहेको छ यसमा चाहिँ हामीले किन विरोध गरेनौँ भन्ने यहाँको जिज्ञासा छ। जहाँसम्म यो चाहिँ हामीहरू अहिले हाम्रो पार्टीले त पहिचान सहितको हुनुपर्छ भनेकै छ र त्यो ठाउँमा माथिल्लो लेभलको विरोध गरेकै छ। हाम्रो पार्टीले के निर्णय गरेको छ भन्दाखेरि प्रदेशहरूको नामाकरण गर्दाखेरि आफ्नो आफ्नो प्रदेशले नै गर्ने पहल भनेको छ। त्यसले गर्दा मधेस प्रदेशले नै पहल गरेर भएको छ। अब यहाँ चाहिँ हामीहरू जम्मा 4-5वटा समितिहरू यो 1 नम्बर प्रदेशमा छ। त्यसले गर्दा 1 नम्बर प्रदेशमा चाहिँ हामीले अहिले विरोधको स्वर अगाडि ल्याएको हो। यसमा यहाँहरूले राख्नुभएकोमा कोशी हुनुभन्दा अगाडि नै तपाईँहरूले किन पहल गर्नु भएन? वास्तवमा हामीले पहल गरेको। पहल गर्दाखेरि अहिले जुन खालको छापामार शैली भन्ने जुन क्वेसन आएको छ, छापामार शैली भनेको चाहिँ त्यो बिचबिचमा उहाँहरूको चाहिँ सर्टोसुटो सबै माथिल्लो तहदेखि तल्लो तहसम्म मिलाउनु भएछ। अनि एक्कासी चर्चा हुने बित्तिकै भटाभटी लानु भयो, उहाँहरूले चाहिँ पास गर्ने ठाउँमा पुग्नुभयो। खास गरिकन पुराना पार्टीहरू जो सङ्घीयता विरोधी उनीहरूको बिचमा चाहिँ तालमेल भयो, त्यस कारणले हामीले यसको चाहिँ भनेको हो। र हाम्रो सांसदको बारेमा हामीले नै क्वेसन गरेका छौँ। हाम्रो सांसद जो उपस्थित हुनुहुन्थ्यो बिचरा कराउनु भयो, कराउनु भयो, उफ्रिनु भयो, उफ्रिनु भयो। अब महिला मान्छे यसो चाहिँ त्यो के भन्छ चाहिँ रेस्टरुममा गएर चाहिँ मुखसुख धोएर अलिकति सफा भएर आउँदा आउँदै चाहिँ घन्टी लगाएर भित्र थुनिसकेको अवस्थामा चाहिँ अब त्यो ठाउँमा हाम्रो ठाउँमा फर्मल ढङ्गले त्यहाँभित्र फरक मत दर्ज गर्न सक्ने स्थिति बनेन। तर हामीले प्रस्ताव चाहिँ राखेको हो। र अब यसमा हजुरहरू जस्तै नै क्वेसन गर्नु होला, अरू पार्टीले क्वेसन, अरू जनताले क्वेसन गर्ला भनेको हुनाले हामीले यही प्रेस विज्ञप्तिमै हामीले भनेका छौँ कि उहाँलाई कुन कारणले कुन अवस्थाबाट वञ्चित गरियो त्यसको बारेमा छानबिन होस् भनेर हामीले माग गरेका छौँ। त्यस्तै गरेर यो क्षेत्रबाट खालि लिम्बुवान, किराँत र शेर्पालुङले मात्रै सबै जात जाति भाषा भाषीको प्रतिनिधित्व गर्न सक्छ भन्ने यहाँको क्वेसन छ। हामीले भनेको के हो भने यहाँ लिम्बू अथवा राई अथवा शेर्पाको मात्रै कुरा गरेको होइन। कुनै पनि देशभित्र सभ्यता भन्ने कुरा हुन्छ। नेपालमा विभिन्न क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको सङ्ख्या यो क्षेत्रमा मानौँ किराँतीहरूको कम होला, लिम्बूहरूको कम होला, तर यसमा ऐतिहासिक भौगोलिक सम्बद्धताको कारणले गर्दाखेरि पौराणिक कालदेखि यो ठाउँमा किराँतीहरू छ भन्ने भयो भने हो त्यो सभ्यतालाई हामीले मान्नुपर्छ, त्यो देशको सम्पत्ति हो भन्ने हाम्रो भनाइ छ। जस्तो अहिले हामी हिन्दू धर्म मान्ने मान्छेहरूले मेरो आमाले सम्म, मैले त अहिले गर्नु छोडेँ, मेरो आमाले चाहिँ के भन्छ सत्यनारायणको पूजा लाउनुहुन्थ्यो, ए ठुलो कान्छा, मलाई छोराकोमा ठुलो कान्छा भन्ने चलन थियो, त आइज भन्ने, म दौडेर आउँदा नआउँदाखेरि मैले चाहिँ अब के गर्छु त्यो मलाई नै भित्र थाहा छ, तर आमाको सन्तुष्टिको लागि आउँथेँ। र त्यहाँभित्र हाम्रो के अरे चाहिँ पुरोहितले के भन्नुहुन्थ्यो भने भारतवर्षे उत्तराखण्डे कैरात देशे थुम चिचमा ग्राम एमखा जय बहादुर भनेर यसरी भन्ने। त्यस कारणले गर्दा यहाँभित्र यो भनिएको कुरा के हो भने कैरात देश भन्ने अहिले होइन, त्यो परापौराणिक कालदेखि आएको छ। त्यस कारणले यो ठाउँको विभिन्न जात समुदायहरूलाई समेट्ने हो भने खरसाङको क्षेत्रमा खसलाई हुन्छ, थरूहरूको क्षेत्रमा थरूको त्यो उसको सभ्यताहरूको बारेमा चाहिँ संरक्षण हुन्छ, राज्यले गर्नेछ। अनि यो ठाउँमा लिम्बूको, यो ठाउँमा शेर्पाको, अनि यो हिसाबले सबैको हुँदाखेरि सबैको हित प्रतिनिधित्व हुन्छ। र खास गरिकन सङ्घीयतामा पछाडि परेको जात जाति समुदाय जो चाहिँ छ त्यसको संरक्षण गर्ने सङ्घीयताको मूल मर्म हो भन्ने सोच बनाएको हुनाले हामीले त्यो हिसाबले आएका हौँ। मैले यति यहाँहरूको क्वेसनको बारेमा भने। ए याक्थुम चुम्लुङ र किराँतीहरूको बारेमा यहाँहरूले भन्नुभएको छ, हो यसभित्र मैले तपाईँहरूलाई नढाँटिकन भन्नुपर्छ, हामी बिचमा केही कमी कमजोरी भएको छ। अब लिम्बू साथीहरूले लिम्बू नै होस् भन्न चाहनुभयो, किराँतीहरूले किराँती नै होस् भन्न चाहनुभयो। यो हाम्रो कमी कमजोरीको कारणले गर्दाखेरि सङ्घीयता विरोधीहरूले राम्रोसँग खेले। नभएदेखि मलाई लाग्छ एमाले भन्दा बाहेक, मैले नामै लिएँ पार्टीको, एमाले भन्दा बाहेक काङ्ग्रेसले समेत पनि किराँत र कोशीमा करिब करिब सहमति गर्ने अवस्था हो कि भन्ने हामीले बुझेका थियौँ।
त्यस्तो भएको भए त आउँथ्यो, तर अहिले त के हो, न लिम्बुवान र न किराँत र डाङ पनि तपाईँको कोशी बनाएर लिएर गयो, यस्तो खालको छ। र यहाँभित्र कमी भएको कुरा हामी समीक्षा पनि गर्छौँ, सल्टाउन पनि तयार छौँ। धन्यवाद।
यस्तो के अब नेताजी सुन्नु न, यो लगभग 4 देखि 5वटा प्रदेश चाहिँ खोला नालाकै नाममा छ होइन,
प्रवेश
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँहरूको आपत्ति केही राख्नु भएन। यी 1 नम्बर प्रदेशकै अहिले कोशी बनाउँदा किन आपत्ति भन्ने क्वेसन पनि थियो नि त।
तपाईँहरूको जानकारीसम्म आइपुगेन भन्ने मलाई लागिरहेछ। गण्डकी प्रदेशको हुँदाखेरि हामीले मुखरित ढङ्गले काठमाडौँमा पनि गरेका थियौँ, पोखरामा पनि भएको थियौँ। यहाँ चाहिँ आजको कोशी प्रदेशमा एक नम्बर प्रदेशमा चाहिँ आइपुगेन छ भन्ने कुरा मलाई यस बेला लागिरहेको छ। अर्को यो याक्थुङ चुम्लुङ किना उसको यायखाको सन्दर्भमा याक्थुङ चुम्लुङले गर्ने निर्णय र यायखाले गर्ने निर्णय आफै चाहिँ स्वतन्त्र सङ्गठनहरू भएको हुनाले उहाँहरूको निर्णयलाई राजनीतिक हस्तक्षेप नगर्ने कुरा नै उपयुक्त हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। राजनीतिक दलले संस्थाहरूलाई हस्तक्षेप गर्दाखेरि उनको स्वतन्त्रता समाप्त हुन्छ। त्यसो भएको हुनाले सामुदायिक संस्थाहरूलाई अब मैले चाहिँ याक्थुङ चुम्लुङ र यायखालाई जातीय संस्था भन्ने गरेको छैन है। तपाईँले जातीय संस्था भन्ने टर्मिनोलोजी प्रयोग गर्नुभयो, ती चाहिँ सामुदायिक संस्थाहरूलाई उनीहरूको स्वतन्त्रता बचाउने कुरा पनि हाम्रो दायित्व हो। कहिलेकाहीँ हामीले गर्न नसकेको कामहरू ती सामुदायिक संस्थाले गरिदिन्छन्, त्यसो भए त्यसको स्वतन्त्र पहिलो कुरा हो। त्यसो भएको हुनाले उहाँहरूले गर्ने निर्णयलाई हामीले हस्तक्षेप गर्नु भएन नि। र हामी अरू पार्टीले हस्तक्षेप गर्दा पनि त्यो हस्तक्षेप गर्नु उपयुक्त हुँदैन भन्ने मान्यता राख्ने पार्टी हो। त्यसो भएको हुनाले याखा र याक्थुङ चुम्लुङको बिचको तपाईँहरूले धेरै असमझदारीलाई केलाउनुहुन्छ, त्यहाँ भएको 5 बुँदे समझदारीलाई चाहिँ तपाईँले बाहिर कहिले ल्याउनुहुन्छ? त्यो भानुचोकमा एउटा 5 बुँदे समझदारी भएको थियो नि 2-3 वर्ष अगाडि, त्यसलाई चाहिँ तपाईँहरूले प्रचार गरिदिनु भयो उपयुक्त हुन्छ। असमझदारीको सानो बुँदाले चर्चा गरिदिनु, समझदारीलाई 5वटा भएको त्यो ऐतिहासिक समझदारीलाई कहिल्यै पत्रकारले ल्याइदिनुहुन्न। त्यसो भएको हुनाले हाम्रो इन्स्टिट्युट पनि अलिक नेगेटिभ उसलाई खोज्ने, विभाजनको दिशातिर जाने कुरालाई खोज्ने हो कि भन्ने मलाई चाहिँ कहिलेकाहीँ लाग्छ। त्यो 5 बुँदे सहमतिलाई तपाईँहरूले प्रचार गरिदिनुहोस् न, त्यसको डिटेल्स थाहा छैन भने यहाँ रेकर्डेड होला। त्यो भानुचोकमा भएको थियो बकाइदा याखा र चुम्लुङको बिचमा यो सीमाको बारेमा विवाद चुम्लुङ र याखा बिचमा वास्तवमा छैन। पत्रकार साथीहरूले लेखकहरूले अनावश्यक ढङ्गले बाहिर उछालिदिनु भयो, त्यसको चाहिँ याखा र चुम्लुङको बिचमा विवाद रहेछ भन्ने धेरै आएको छ। तर याखा र चुम्लुङको बिचमा सम्बन्ध पनि सौहार्द छ, कार्यक्रमहरू पनि ठिक ढङ्गले कैन भएका छन्। त्यसो भए 4 किराँत संस्था पनि एकै ठाउँमा छ है। अब लिम्बुवान किराँत राख्ने कि किराँत लिम्बुवान राख्ने भन्ने कुरा चुम्लुङ र याखा बिचको कुरा हो। चुम्लुङ र याखा त्यसमा झगडै गरिराखेको म त देख्दिनँ।
यस्तो हो क्या सर? सर यस्तो याइखाएर
किराँत लिम्बुवान भए पनि ठिक छ, लिम्बुवान किराँत भए पनि ठिक छ भन्ने छ। तर अब यहाँ एकदम झगडा छ भन्ने सुनिसकेपछि हामीलाई त अप्ठ्यारो लाग्यो नि।
यस्तो हो क्या सर, चुम्लुङ र
त्यस्तो छ।
तपाईँहरूको त्यो अब आन्दोलनको रूपरेखा कस्तो हुन्छ त?
याइखाको भन्नु भन्नुभयो नि
आन्दोलन त राज्यले जे व्यवहार गर्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, राज्यले हाईमाथि गर्ने व्यवहारमा भर पर्छ आन्दोलनको रूप चाहिँ। हामी शान्तिपूर्ण भनेर हाम्रो किराँत राष्ट्रिय समितिको अध्यक्षले भन्नुभयो, हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि राज्यले दमन गर्यो भने हाम्रो सभ्य भाषा मात्रै नआउन सक्छ नि। यो आन्दोलन भनेको राज्यले गर्ने व्यवहारमा भर पर्ने कुरा हो।
तपाईँहरूले जसपाको सांसदलाई मत दिन वञ्चित गरियो भन्नुभएको छ होइन? त्यो त्यस्तो महत्त्वपूर्ण बैठकमा चाहिँ किन मत दिन वञ्चित हुने गरी बस्नु पर्थ्यो तपाईँहरूको सांसद? एउटा कुरा।
यो चाहिँ
दोस्रो कुरा के छ भने तपाईँहरूले यो टाउको लुकाउनको लागि मात्रै गरेको जस्तो देखिँदैछ क्या, जस्तो मत पनि नदिने तपाईँहरू, अनि अहिले आएर यहाँ यसो आन्दोलन गरे जस्तो मात्रै गरेको देखिरहेको छ क्या।
छापामा शैली भन्ने प्रश्न, नाम राख्ने जस्तो विषय 3जना मान्छेलाई मात्रै 17 गते टेबल हुँदै 17 गते टेबल हुँदैछ भन्ने थाहा थियो। मैले धेरै सांसदहरूसँग 16 गते पनि सम्पर्कमा थिएँ, के हो नामको कुरा भन्दा यो सेसनमा हुँदैन भन्दा सत्ता पक्षका सांसदहरू महत्त्वपूर्ण नेताहरूको कुरा थियो। 16 गते 17 गते टेबल सुन्नु म भन्नु, 17 गते टेबल हो, 17 गते पास हो।
फेरि तपाईँहरू त्यही सरकारमा सहभागी पनि हुनुहुन्छ अहिले।
3जना मान्छेलाई भन्दा अरूलाई थाहा थिएन यो टेबल हुने। एक दिन अगाडिसम्म सोद्धाखेरि पनि यो सेसनमा हुँदैन भन्ने थियो। अनि यसलाई यस्तो विषय छ जुनका बारेमा व्यापक ढङ्गले अघिल्लो सदनमा पनि दबाब थियो, अनि कुनै सार्वजनिक ढङ्गले यसका बारेमा कुनै नगइकन 17 गते दर्ता गरे, 17 गते पास गर्ने छापामा शैली नै हो नि। त्यसमाथि पनि पुरा विराटनगर पार्लियामेन्टको वरिपरि सबै सशस्त्र शक्ति राखेर। अनि मलाई त कस्तो लाग्यो भने यो छापामा शैली मात्रै होइन, यो पार्लियामेन्ट यो यति कायरहरूको पार्लियामेन्ट रहेछ कि आफ्नो अभिमतप्रति पनि विश्वास छैन, आफूले प्राप्त गरेको जनमतप्रति पनि पुरै सशस्त्र शक्ति राखेर पास गरिरहेको छ 2 घन्टाको बिचमा। अनि यसलाई खुल्ला ढङ्गले छलफल गरेर बहस गरेर भएको भन्ने त भन्नै सकिँदैन, छापामारी शैली नै हो नि यो त। यस्तो बेलामा सरकारमा भइरहेको मन्त्री र क्याबिनेट मिनिस्टरलाई थाहा छैन आज यो टेबल हुँदैछ भने। अनि कुराकानी राख्दा राख्दै यता कता रेस्टरुमतिर जानुभयो, रेस्टरुमतिर गएको बेला बेल लाग्यो भने सब ढोका सोका थुटेर मतदान सुरु। यो कुनै तरिका
एकजना सांसदले किन बेड लाउनु पर्थ्यो होला? त्यो त तपाईँहरूको बहाना हो,
कसो बहानाको कुरा। अब यो त तपाईँको दृष्टिकोणमा बहाना भन्ने, तर हामीलाई त्यसका बारेमा हामीलाई थाहा छ नि त, यसको चाहिँ प्रतिक्रिया आएको छ, कुरा भएको छ।
होइन? त्यही त तपाईँहरूले सुन्नु न, अर्को कुरा जस्तो सूचकको कुरा हो क्या यो। जस्तो अर्को कुरा के भने तपाईँ लिम्बुवान आन्दोलनहरू भए, किराँतका आन्दोलनहरू भए, ती त सशक्त थिए नि त, देशै हल्लाउने खालका थिए। तर अब त तपाईँहरू औपचारिकताको निम्ति मात्रै आन्दोलन गरे जस्तो देखिँदैछ क्या। त्यही भएर आन्दोलनको रूपरेखा कस्तो हुन्छ भनेर सोधेको मैले।
होइन, मैले अघि नै भने आन्दोलन नै होइन, हामी शान्तिपूर्ण गरिरहेका छौँ। मैले अस्तिको दिन पनि भनेको छु, हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि राज्यले दमन गर्यो भने हाम्रो यो सभ्य भाषा शैली मात्रै हुँदैन है। हामी त बारम्बार लड्दा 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 यस्तो भइयो कि जीवनै लड्नका निम्ति भएको जस्तो भयो। रमेश सर पनि हतियार उठाएकै मान्छे हो, हतियार पड्काएकै मान्छे पञ्चायतका विरुद्ध, म पनि हतियार पड्काएको मान्छे हो।
अनि सर एउटा कुरा नि, सर मलाई एउटा कुरा नि, अघि हजुरले भन्नुभयो कि लेखिदिएन भनेर भन्नुभयो, नलेखेको भएदेखि हामी यहाँ आउने नै थिएनौँ होइन। अनि अर्को कुरा तपाईँहरू लिम्बुवान नै के अरे किराँत याक्थुङ चुम्लुङ र युवा साम्य भनेर लिम्बूहरू नै दुई फाक हुनुभएको छ। र अर्को कुरा अनि त्यसो चाहिँ किराँत भनेको सभ्यता हो, लिम्बुवान भनेको पनि सभ्यता होइन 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 सर होइन।
होइन, यो तपाईँलाई इन्टरप्ट गरेँ मैले, यो राज्यका सन्दर्भमा याक्थुङ चुम्लुङ र श्यामको कुरा रहेछ, त्यो उहाँ त जान्नुहुन्छ।
अघि हजुरले चाहिँ त्यसो भन्दाखेरि होइन, हजुरहरूको पार्टीहरूले चाहिँ किन चाहिँ अगाडि चाहिँ गर्नु भएन होइन, त्यो भन्नु खोजेको होइन कि हजुरहरूले भन्नुभयो नि त।
हामी खालि राज्य र राजनीतिको बारेमा कुरा गरेको, धर्मको बारेमा हामी बोल्दैनौँ। त्यो त युमा श्यामको कुरा हो।
अब हाम्रो कुरै सुन्नु मान्नुहुन्न हजुरहरू, पत्रकारको पनि सुन्नु पऱ्यो नि हजुरहरूले सुझाव होइन। अब युवा साम्य र यता याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ दुई फाक हुनुभयो, पछिबाट किराँतै हटाएर याक्थुङ चुम्लुङ राख्नुभयो, किनभने यहाँनिर पहिचान भनेको यो किराँत भनेको पनि पहिचान हो क्या, एउटा धर्म उयो होइन होइन, जातको आधारमा पनि होइन। लिम्बुवान भनेको पनि सभ्यता हो, अरुण पूर्व नौ लिम्बुवान भनेर पनि हामीले गरेको छौँ, हामीले पनि सभ्यता भनेर पढिरहेको छौँ, हामी मराई भएर पनि होइन।
10 लिम्बा 10।
लिम्बुवान आएको भए पनि सायद स्वीकार हुन्थ्यो होला, हजुरले पनि त्यसमा त हजुरले पहल गर्नु पर्थ्यो नि त। अहिले यहाँ देख्दाखेरि त अरू राजनैतिक पार्टीहरू त्यो जुन संसदमा हुनुहुन्थ्यो, सभामा हुनुहुन्थ्यो, तर हजुरलाई चाहिँ बाइपास गरियो लुकीछिपी होइन, लुका त्यो छापामार शैलीमा भन्नुभएको छ। र यहाँ अहिले देख्दाखेरि चाहिँ हजुर चाहिँ एकदम एवान जस्तो पनि देखेको छौँ पत्रकारको नजरमा, किनभने त्यहाँ सिग्नेचर गर्नुमा हजुरहरू चाहिँ त्यहाँ सरी हजुरहरू चाहिँ त्यहाँ देखा पर्नु भएन होइन। त्यही भएको हुनाले चाहिँ पत्रकारहरूले हरेकमा लेखिरहेको छौँ कि हजुरहरूले चाहिँ आक्षेप नलाउनु होला हो, त्यो चाहिँ भन्न चाहेको मैले है। र अनि अर्को कुरा चाहिँ उहाँमाथि केन्द्रमा पनि हजुरको त थियो होला नि त, तालमेल अनुरूप नै त भएको पनि हुनसक्छ, त्यतातिर पनि हजुरलाई गर्नु के अरे जिज्ञासा मेरो। र अर्को कुरा अब आगामी दिनमा चाहिँ के हुने हो कि यतिमा हजुरले यो प्रेस मिट गर्नुभयो अनि क्लोज गर्नुहुने हो कि त्यता पनि प्रश्न दिनु होला।
यो प्रक्रियामाथिको प्रश्न गर्नुभयो क्या। संवैधानिक व्यवस्था त तपाईँहरूलाई पनि थाहा छ होइन, संविधानले के लेखेको छ भन्ने कुरा। अब तपाईँहरूले प्रक्रियामाथि छापामार शैली भन्नुभयो क्या। अब प्रक्रियामाथि कसरी हुन्छ हो छापामार शैली चाहिँ, मलाई त्यो चाहिँ बुझाइदिनु नि।
त्यो भोजराजजीकोमा मैले कार्यपालिका बैठक हुँदाखेरि पनि चाहिँ तपाईँको यति घन्टा अगाडि चाहिँ कार्यपालिका सदस्यहरूलाई एजेन्डाको बारेमा थाहा हुन्छ अनि त्यो संसद भवनमा त प्रक्रिया त होला नि त, कमसेकम त्यो एजेन्डा नै नफालिकन कसरी चाहिँ त्यो भयो कि?
प्रस्तावहरू परिपक्व हुने 24 घन्टा टाइम चाहिन्छ।
मैले भने जस्तै जस्तो यहाँ चाहिँ के अरे एउटा औपचारिकता दिने खालको मात्रै के अरे यहाँको हो कि, जस्तो हामीले यहाँ के उल्लेख गरिएको छ भने लिम्बुवान, किराँत, शेर्पालुङ लगायत 10+1 प्रदेश सुनिश्चित नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा चाहिँ उल्लेख गरियो। तर त्यो कोशी प्रदेश नामाकरण भएको विरुद्धमा हामीले यो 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 दिन यो आन्दोलन, यो दिन यो आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ यो कहीँ उल्लेख नगरिएको हुनाले यो चाहिँ औपचारिकता चाहिँ निभाउने खालको मात्रै हो कि भन्ने हामीलाई लागेको छ।
त्यसलाई पनि मन परेन।
अर्को कुरा यदि अघि हाम्रो चाहिँ भीमजीले पनि भन्नुभयो हाम्रो छलफल भइरहेको छ भनेर भन्नुभयो, त्यो छलफल को कोसँग भइरहेको छ र त्यो छलफलले चाहिँ कुन कुन पहिचानवादीहरूसँग तपाईँहरूको छलफल भइरहेको छ र तपाईँहरूको अबको आन्दोलन यो अब गरिहाल्यो, अब पछि चाहिँ पब्लिकमा जानको लागि तपाईँहरूले के गर्नु भएन भन्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ फरक मत राख्यौँ भन्नकै लागि मात्रै हो कि अथवा चाहिँ यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनको लागि आन्दोलनका कार्यक्रमहरू के के छन्?
यो त यस्तो छ,
आन्दोलन गरिरहँदाखेरि त दुई तिनचोटि त निर्वाचनै भइसक्यो, तपाईँहरूलाई चाहिँ जनताले मतै दिँदैन त अनि तपाईँहरू किन बल गरिराख्नुहुन्छ त?
यो के अरे लोकतन्त्रमा गणतन्त्रमा त के अरे त्यो बहुमतको पनि कदर गर्ने हो नि त।
होइन, यस्तो थियो नि, पञ्चायत भोट कति आएको काङ्ग्रेसलाई, एमाले कति भोट आएको थियो, विषय स्थापित गर्नमा हाम्रो कमजोरी होला। तर हामीलाई के थाहा छ भने यो यस विषय न्यायपूर्ण विषय हो, न्यायका निम्ति। त्यसो भएको हुनाले आज मत नपाएको आधारमा हाम्रो आन्दोलनको हाम्रो एजेन्डाको चाहिँ भविष्य चाहिँ निर्धारण हुँदैन नि। त्यसो हुँदा त पञ्चायतकालमा त कम्युनिस्ट काङ्ग्रेसहरू त कति भोट ल्याउँथेन, कति पनि ल्याउँथेन। त्यसो भएको हुनाले यो चाहिँ खास टिप्पणीको विषय होइन। अर्को मनिताजीले अघि जोड दिएर भन्दै हुन्थ्यो, त्यो युमा स्याम्बो र उसको बारेमा चाहिँ त्यो हाम्रो विषय होइन कि त्यो यहाँ राजनीतिक विषयमा राजनीतिक दलहरूसँग त्यो जोडिने विषय होइन। धर्मका सन्दर्भमा मान्छेको आफ्नो स्वतन्त्रताको कुरा हो होइन। अब लिम्बू साथीहरू कोही क्रिस्चियन पनि हुनुहुन्छ होला, कोही युमा स्याम्बो मान्नुहुन्छ, कोही किराँत मान्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। त्यसो भएको हुनाले त्यसले राजनीतिलाई कति प्रभावित गर्छ भन्ने सन्दर्भमा त्यो राजनीतिक कोषभन्दा अलिक भिन्नै कोष हो। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामी राजनीतिसँग जोड्न चाहँदैनौँ। उहाँले त्यो बहस हामीसँग ल्याइ पुऱ्याउनु भयो भने त्यो तपाईँहरूको आफ्नो विषय हो, यो राजनीतिसँग जोडिएको दलसँग जोडिएको विषय होइन भन्ने हाम्रो मान्यता छ। जहाँसम्म प्रक्रियाको कुरा छ, सामान्यतया अब अघि हाम्रो भैरवजीले भन्दै हुनुहुन्थ्यो, नगरपालिका पनि कार्यपालिकाको बैठकमा पनि एउटा प्रस्ताव परिपक्व हुनलाई 24 घन्टाको समय दिन्छ होइन। यो यत्रो आन्दोलनको विषय थियो, पार्लियामेन्टभित्र परिपक्व हुने समय पनि छैन, आफ्नो दलको सचेतकलाई नि थाहा छैन, उसलाई पनि सामान्य प्रक्रिया पनि पुरा नगरी जुन ढङ्गले पास गरियो, एउटा लोकतान्त्रिक एक व्यवस्थाभित्रको अलोकतान्त्रिक चरित्र यो एउटा। दोस्रो, त्यो दलभित्र पनि जुन जुन दलभित्र पास गरियो त्यसभित्र ठुलो असन्तुष्टि छ। पास गर्ने दलका साथीभाइहरूले पनि प्रेस वक्तव्य भट्टाभट्टी निकाल्न थाल्नु भएको छ। कतिपय अब पार्लियामेन्टका मेम्बरहरूको चाहिँ आफ्नो पार्लियामेन्टेरियन बाध्यता होला, तर उहाँहरूले कुराकानी गर्दा त उहाँहरूले पनि छापामार शैली भन्ने नै प्रयोग गर्नुभएको छ, सार्वजनिक ढङ्गले पार्लियामेन्ट्री के अनुशासनको कुरा होला, तर त्यो भित्र पनि दलभित्र तरङ्गित छ नि। त्यसले जुन खालको दलभित्रको एक उसले पास भयो भन्ने उहाँले देखाउन खोज्नु त्यस्तो होइन। त्यहाँ पनि यसले कुनै न कुनै प्रतिक्रिया दिन्छ, जनाउँछ। त्यहाँ पार्टीभित्रको आजको जे कम्पोजिसन छ त्यो कम्पोजिसन फर्किनेवाला छ। जहाँसम्म हाम्रो राजनीतिक कार्यक्रम आन्दोलनको कार्यक्रमको कुरा छ, त्यो छलफलको प्रक्रियामा छ। हामी यस बेलासम्म शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, तर राज्यले दमन गरे भने शान्तिपूर्ण नहुन पनि सक्छ। त्यसका निम्ति हामी मानसिक रूपले तयार भएर बसेको अवस्था हो। अब यो चाहिँ जहाँसम्म पहिचान पक्षधरको मात्रै होइन है, यो आन्दोलन जहाँसम्म पहिचान पक्षधरहरूको सीमाभित्र खुम्चाउन खोजिएको छ, यो पहिचान पक्षधरहरूको मात्रै होइन। यो न्याय, समानता, मानवीय सभ्यता जोडेर अगाडि जाने विषय हो। यो समानतासँग पनि आधारित छ, न्यायसँग पनि आधारित छ, सम्बन्धित छ, पहिचानको त छँदैछ। अब यो अघि एकजना साथीले क्वेसन गर्दा किराँत लिम्बू र शेर्पा हुँदा मात्रै पहिचान कसरी हुन्छ, अरू हामीले अरूको पहिचान खोज्न पऱ्यो। कतिपय साथीहरूको त यहाँ तपाईँ विजयपुरतिर जानुभयो भने, कुनै मन्दिरतिर जानुभयो भने, किताबको पाना पल्टाउनु भयो भने प्रत्येक किताबको पानामा प्रत्येक मन्दिरका ढोकामा पहिचान छ। स्थापित भएकाहरूको हामीले होइन, जसलाई जबरजस्त समाप्त गर्यो तिनलाई स्थापित गर्यो भने। अघि रमेशजीले भन्दै हुन्थ्यो नि, सङ्कल्प पढ्दाखेरि, सत्यनारायणको सङ्कल्प पढ्दाखेरि भन्यो, आजको राजनीतिक दलहरू त सत्यनारायणको पाठ गर्ने पण्डित जति पनि त्यो फराकिलो दृष्टि भएको अवस्था रहन्छ भन्ने त लाग्छ नि हामीलाई त, अब लाग्दैन। मैले हिजो अस्ति भर्खर मात्रै गान्धी मिसन युनिभर्सिटीमा एउटा प्रोग्राममा गएको थिएँ। त्यो गुजरातको एउटा गाउँ रहेछ मेन्डिरा भन्ने, त्यहाँ चाहिँ एउटा व्यवस्था कस्तो रहेछ भने त्यहाँको नारै कस्तो, दिल्लीमा भी हमरा सरकार, गुजरातमा भी हमरा सरकार,
तपाईँलाई भनेपछि तपाईँ पठाउनु भएको मैले केटोलाई मेल गरिदिएँ।
हाम्रो गाउँमा हामीयै सरकार है। दिल्लीमा पनि हाम्रो सरकार छ, गुजरातमा पनि छ, तर हाम्रो गाउँको सरकार हामी नै हो। टोटल व्यवस्था कसो जहाँ चाहिँ सङ्घीयताको सान अर्ध सङ्घीयता भनिन्छ, त्यहाँ पनि पछाडि परेका मानिसहरू आफ्नो भाषामा, आफ्नो संस्कृतिमा आफ्नो बोल्ने, त्यहाँको निर्णय गर्ने अधिकार, पार्लियामेन्ट्री अधिकार समेत दिएको छ त्यो एउटा सानो गाउँलाई। तपाईँ त्यहाँ सिक्किममा जानुभयो भने तपाईँ जुन भाषा मनपर्छ त्यही भाषामा लेख्न सक्नुहुन्छ, निवेदन लेख्नुहुन्छ, बोल्न सक्नुहुन्छ। अङ्ग्रेजीमा पनि सक्नुहुन्छ, नेपालीमा पनि सक्नुहुन्छ, हिन्दीमा पनि सक्नुहुन्छ, संस्कृतमा पनि सक्नुहुन्छ, बङ्गालीमा पनि सक्नुहुन्छ, लेप्चामा पनि सक्नुहुन्छ।
त्यसो भएको हुनाले हामीले भन्न खोजेको चाहिँ के हो भने बहुभाषिक बहुसांस्कृतिक भएको मुलुकमा भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई ठिक ढङ्गले यो सम्बोधन गर्न सकिएन भने विद्रोहको जरा त्यहीँबाट पलाउँछ। त्यसो नगरौँ भने हामी।
मेरो एउटा सानो प्रश्न छ। अघि हाम्रो रमेश सरले भन्नुभयो प्रदेश एकमा माओवादीको गठबन्धनमा बसेर क्याबिनेट मिनिस्टर खाइरहनु भएको छ तपाईँहरूको नेताले, अनि तपाईँहरू आन्दोलन चाहिँ जनतालाई अल्मल्याउन गर्नुभएको, तपाईँहरूलाई जनताले अझै तपाईँहरूको यो गतिविधि माथि एउटा गर्ने, आफू जित्न एक खालको गर्ने अनि आन्दोलनको भूमिभन्दा जनतालाई अल्मल्याउने खालको गतिविधिले गर्दा अझै तपाईँहरू जनमतबाट अझै टाढा टाढा हुँदैछ जस्तो लागिरहेको छैन तपाईँहरूलाई आफ्नो गतिविधिले?
पूर्ण कुरा हो। अहिले यहाँहरूले हाम्रो आन्दोलन जो चाहिँ यहाँहरूले अल्मलाउनको लागि अथवा भन्नको लागि मात्रै हो कि भन्ने एउटा आशंका छ र तपाईँहरूको कार्यक्रम के छ भन्ने खालको कुरा छ र अहिले साँठगाँठ माथि एउटा तल अर्को भन्ने जस्तो खालको छ। यसभित्र खास गरिकन आन्दोलनको बारेमा चाहिँ पहिचानको पक्षमै यो पार्टी स्थापित भएको हुनाले यो कुरामा दृढता साथ उभिन्छ। आन्दोलनको बारेमा चाहिँ हामीले यो मुद्दासँग मिल्नेहरूसँग सरसल्लाह गरिकन हामीले हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ र यो औपचारिकता मात्रै हो। तर खास हुने कुरा चाहिँ के हो भने जुन ठाउँमा यो कुरा सम्भावनै छैन भनेर देखिरहेको छ र आम नजरबाट चाहिँ यो हुन सक्दैन भन्ने कुरा छ, तर त्यो तथ्य र त्यो यथार्थले त्यो कुरा प्रमाणित हुन्छ भने त्यो बेलामा त्यो कुरालाई बुझेर जसले नेतृत्व गर्छ त्यो चाहिँ नेता। अहिलेको लागि समग्रतामा हेर्दाखेरि अहिले चुनाव जित्नको लागि हो हामीले एमालेसँग पनि गऱ्यौँ, यो साँचो कुरा हो। अहिले सरकारमा हाम्रो पार्टीको संवाद छलफल चल्दैछ, यो साँचो कुरा हो। राज्य सञ्चालनको ठाउँमा पुग्ने खालको कुरामा त्यो कुरा रहेको छ, तर मुद्दाको हिसाबले चाहिँ हामी पहिचानको पक्षमा लाग्नेहरूलाई एकताबद्ध लिएर जान्छौँ र यो नै अन्तिम कुरा हुनसक्छ कि सबैले आफ्नो स्वाभिमान साथ बस्न पाउने र खुसी साथ बस्न पाउने अधिकार प्राप्त हुनको लागि सबैले लाग्छन्। हो, त्यस्तो बेलामा सीमित जान्ने टाठाबाठाहरूले मात्रै आफूले सबै कुरा खाने, आफूले सबै कुरा लिने, अरूलाई चाहिँ तपाईँको चाहिँ उसको चाहिँ औरे पौरे बनाउने खालको काम गर्यो भने त्यो भोलि विद्रोह हुन्छ भन्ने कुरा हामीले देखेका छौँ। र अहिले बुझिएको कुरा चाहिँ के हो भने सम्भावना प्रचुर मात्रामा छ, तर पुरातन पन्थीहरूले नयाँ सङ्घीयताको मूल मर्म अन्तर्गत नेपालमा जानै दिएनन्। सङ्घीयता विरोधीहरूले त्यो हिसाबले गएको हुनाले सङ्घीयतालाई राम्रोसँग इम्प्लिमेन्ट गर्ने खालको कुरामा चाहिँ हामीले भने जस्तै जनतालाई चाहिने राज्य संस्था भएको हुनाले त्यो कुरामा पहिचान सहितको दिँदाखेरि यहाँ किराँतको सभ्यताको लागि स्वीकार गऱ्यौँ, उसको भाषा धर्म संस्कार स्वीकृति गऱ्यौँ, त्यहाँ लिम्बूको गऱ्यौँ, उसको खसको गऱ्यौँ, मधेसको गऱ्यौँ, सबैको गऱ्यौँ। अनि त्यो बेलामा सबै खुसी भएर बाँच्ने अवस्था बन्यो भने त अनि पो मिलेर हुन्छ त। उसको अस्तित्व नै नामेट गर्ने खालको कुरा जब यहाँ चाहिँ कोशी ल्याउने खालको कुरामा त न लिम्बुवानको भयो, न किराँतको भयो, न शेर्पालुङको भयो, हो यस्तो बेलामा चाहिँ विद्रोह आउँछ। त्यस कारणले विद्रोह आउने खालको अवस्था देख्ने दूरदर्शी नेताहरूले गर्नु हुँदैन र त्यस्तो पार्टीहरूले गर्नु हुँदैन। र आधुनिक जमानाको अहिलेको सङ्घीयताको मूल मर्म अन्तर्गत चल्ने हो भने हामीले लिएको कुरा अबको हकमा मैले अघि पनि भने, अहिले निर्णय गरिदिएको थियो भने आइहालेको थियो। अब यसको विरुद्धमा निर्णय गरेर दीर्घकालीन रूपमा हामी जान पर्छ। अब भीमजीले भन्नुभयो अब स्वरूप कस्तो हुन्छ भन्ने खालको कुरा त मैले त घोषणै गरेको छु, शान्तिपूर्ण नै हुन्छ, तर हामी माथि आउने दमनको हिसाबले त्यसको प्रतिवाद हुन्छ भन्ने खालको। तर यो हामीले मात्रै होइन कि हामीसँग यो मुद्दासँग मिल्नेहरूलाई लिएर अगाडि बढ्ने कुरा।
अब जस्तै यहाँहरूले चाहिँ जुन आन्दोलनको कुरा गर्नुभयो, अब हिजो पनि चाहिँ तपाईँको प्रदेशको राजधानी चाहिँ अस्थायी राजधानी विराटनगर भन्दा भन्दा स्थायी भइसक्यो, अहिले पनि घोषणा भइसकेपछि यो त्यस्तै त हुने होइन। यो तपाईँहरूले चाहिँ कतिको चाहिँ यो अब कोशी प्रदेश हुँदैन र नाम नै परिवर्तन हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
यसमा त एकदमै हामी विश्वास छौँ। किन विश्वास छौँ भने अहिले उहाँहरूको शक्ति केमा हो? त्यही जनताले दिएको भोटमा न हो। त्यसैको आधारमा उहाँहरू नाम राख्नु। त्यो भोट ल्याउने खालको कुरामा हामीहरू लाग्दाखेरि अहिले तपाईँलाई सम्झिँदाखेरि अह हुन सक्दैन भन्नु होला, तर इतिहास आज नेपालमै टाढा होइन। हजुरहरूले ख्याल गर्नुभएको छ नि, राणा शासनको विरुद्धमा 1997 सालमा नेपाल प्रजा परिषद गठन गरेको होइन, 2007 साल दसैँ वर्ष कसरी राणा ढल्छ भनेको थियो, तख्ता त पल्टाइदियो नि जनता। अब तपाईँले पछिल्लो कालमा हेर्नुहुन्छ भने बहुदल आइसके पञ्चायतको कुरा आउँदाखेरि 2036 सालमा जनमत सङ्ग्रह त्यसको रिजल्टमा आयो। अब त्यसको विरुद्धमा लड्दा हामी नै हो। त्यतिखेर हामीलाई कुट्दा के भन्थ्यो पुलिसले, साला चाइनामा पानी पर्छ नेपालमा छाता उठ्छ भन्दै ड्याङ ड्याङ कुटेर मारेर फाल्ने अवस्था बनाउँदा गोली बोकेर ल्याएको नि मलाई उपचार गर्नुलाई। तर त्यो बेलामा हामीलाई माया गर्ने हाम्रा तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले के भन्थ्यो, ए नाति, ए छोरा, ए भाइ, ए भतिजा, किन पञ्चायत कुरा लड्छस्? गाउँभरि पञ्च, जिल्लाभरि पञ्च, अञ्चलभरि पञ्च, देशैभरि पञ्च, त्यसलाई संरक्षण गर्ने पुलिस छ, प्रशासन छ, सिडिओ छ, मन्त्री छ, अझ त्यसलाई संरक्षण गर्ने राजा छ। हुन पनि राजालाई कसरी ढाल्न सक्छ? सक्दैन त्यो। तर 47 सालमा दसैँ वर्षको पिरियडमा नेपालमा पञ्चायत व्यवस्था ढलेको रियालिटी हो नि। पञ्चायती व्यवस्था ढलेपछि हजुरहरूलाई याद छ नि, त्यो बेलामा मलाई याद छ, म त पञ्चायतकालको मान्छे भएको मलाई याद छ, रेडियोमा जति पटक समाचार बस्थ्यो श्री 5 महाराज धिराज भनेको कुरा हेडलाइन र बिचबिचमा आउँदा 4-5 पटक आउँथ्यो। हो, त्यो कुरा करिब करिब कृष्ण प्रसाद भट्टराई, उहाँ त एकदम सिनियर अब चाहिँ जर्नलिस्ट हुनुहुन्छ, उहाँलाई थाहा छ। कृष्ण प्रसाद भट्टराईको नाम झन्डै झन्डै श्री 5 महाराज धिराजको ठाउँमा गणेशमानको नाम आएको थियो। कृष्ण प्रसाद भट्टराई होइन अन्तरिम मन्त्री भएको, प्रधानमन्त्री भएको बेलामा। तर गणेशमानलाई सिद्ध्याएपछि गिरिजाले एकलौटी गरेपछि त काङ्ग्रेसभित्र पनि कसैले अब चाहिँ अरूको दिन्छ भने शेरबहादुरको दिन्छ भनेका थिए, थिएनन् नि। तर त्यहाँभित्र उसको निरङ्कुशताले गर्दा त्यो तख्ता पल्ट्यो। अनि के काङ्ग्रेस के एमाले गलत गरेको हुनाले 52 सालमा डाक्टर बाबुराम भट्टराईले 14 40 सूत्रीय माग राखेको नि, त्यतिखेर कसैले पत्याएको होइन, तर 62 साल 10 वर्षमा तख्ता पल्टेको छ नि। त्यस कारणले आधुनिक सङ्घीयताको विरुद्धमा गएका हुन् यिनीहरू त पुरातनपन्थी पार्टीहरू। हामीलाई त के दृढ विश्वास छ भने हामीहरूले अहिले ठुलो उनीहरूको जस्तोसँग स्रोत साधन सम्पत्ति नहोला, त्यो हिसाबले पहुँच पुऱ्याउन सक्ला, तर जनतालाई कम्तीमा पनि किराँत धर्म मान्ने मान्छेहरूलाई तेरो धर्म तैँले स्वाभिमानपूर्वक यो राज्यमा तपाईँको बात छ, तेरो भाषा तेरो संस्कार तेरो संस्कार तिमी त अपनत्व ग्रहण गर्छ नि। त्यस्तै खसको आर्यको लिम्बू अनि यसलाई दिनै पर्ने कुरा भनेको त जायज कुरा छ, लोकतान्त्रिक पद्धतिमा राम्रो कुरा हो। अनि यही कुरा प्राप्ति गर्नको लागि हामीहरूले नेतृत्व गरेको कुरा आज हामी सानो होला, भविष्यमा हामी निश्चय पनि बहुमत जनताको साथ लिएरै हामी पनि दुई तिहाई लिएरै नाम परिवर्तन गर्छौँ। त्यो ठाउँसम्म हामी जान सक्छौँ, हामीलाई त्यस्तो लाग्छ।
मैले थोरै तपाईँले 93 सालमा गठन भएको, 97मा चाहिँ 4जना मान्छेहरू मारिए जो शहादत भए 1997मा है त। त्यति मात्रै मैले
होइन, चारजना मारेको।
हाम्रो नेताजीहरूलाई र पत्रकारजीहरूलाई धेरै कुराहरू आइसकेकै छ। हामीले त्यसै लिम्बुवान किराँत शेर्पालुङको कुरा गरिरहेका छैनौँ। ईसापूर्व 2400 वर्ष अगाडिदेखि नै किराँत देशै थियो, प्रदेश मात्र देशै थियो। इतिहास पल्टाएर हेर्न सक्छौँ, 6औं शताब्दीभन्दा अगाडि नै लिम्बुवान देशै थियो। र हामीले लिम्बुवान प्राप्त गर्ने आधारहरू दस्तावेजहरू हामीसँग जिउँदैछ। 1831मा पृथ्वीनारायण शाहसँग पनि सन्धि भएको छ, नेपालभित्र लिम्बुवान गाभ्ने भन्ने। र 64 फाल्गुन 18 र चैत्र 5 गते दुईटा सम्झौता भएको छ, जहाँ पनि राज्यसँग सम्झौता भएको छ, पहिचानकै आधारमा प्रदेश नामाङ्कन गर्ने भन्ने छ। तर त्यो सबै भुलेको कारणले गर्दाखेरि हामी यो अवस्थामा आएका छौँ। र अहिले जुन 17 गते यो अहिले त अब यो प्रदेश एकमा चाहिँ मधेस पछाडि ठुल्ठुलो आन्दोलन र क्रान्तिहरू यो के अरे भएको छ यो एक नम्बर प्रदेशमा। तर त्यो क्रान्ति, त्यो आन्दोलनको आवाज उठाउनेहरूलाई उनीहरूको मुद्दालाई सम्बोधन गर्ने ठाउँमा चाहिँ के भयो भन्दाखेरि 17 गते एउटा लामो एउटा आन्दोलनको चाहिँ बीजारोपण भएको छ। आन्दोलनकारीले सम्बोधन गरेर देशले शान्ति र समृद्धितिर लानुपर्ने ठाउँमा चाहिँ एउटा फेरि पनि देशलाई समस्यामा ल्याउने, फेरि पनि आन्दोलित बनाइराख्ने, फेरि पनि अब विकासको बिन्दुमा लाने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ फेरि पनि अब चाहिँ हामीलाई एउटा आन्दोलन क्रान्ति गर्ने बाध्यता बनाएको छ। त्यसले गर्दाखेरि आदरणीय पत्रकार महोदयहरूले पनि यो हाम्रो आवाजलाई तपाईँले सहयोग गर्नुहुनेछ, तपाईँहरूले बुलन्द गर्नुहुनेछ। र पत्रकार भनेको देशको चौथो अङ्ग भनेर हामी भन्छौँ, देशको आँखा हो भन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यो हाम्रो मुद्दालाई, हाम्रो एजेन्डालाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ, बुलन्द गर्नुहुनेछ, हाम्रो आवाजले फाल्नुहुनेछ तपाईँको आफ्नो मिडियाबाट भन्ने लागेको छ। र जुन रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो त्यसको लागि हाम्रो यो आयोजक टिम लिम्बुवान राष्ट्र समिति, किराँत राष्ट्र समिति, शेर्पालुङ राष्ट्र समिति, मधेस राष्ट्र समिति, शिल्पी विशेष प्रदेश राष्ट्र समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सङ्घीय।